काठमाडौँ बौद्ध स्थित कानिङ सेडुबलिङ महाविहार सेतो गुम्बामा ङाग्सो डुब्छेन अमृत ललित सागर महासाधना पूजा सुरु भएको छ। महाविहारका प्रमुख शरनायक परमपावन श्रद्धेय गुरुवर छोकिनीमा रिन्पोछेको सदीक्षा अनुसार हरेक वर्ष तिब्बती चन्द्रपात्रो अनुसार दोस्रो महिनाको 8औं दिनदेखि 16औं दिनसम्म ङाग्सो डुब्छेन पूजा सञ्चालन हुँदै आइरहेको छ। सोही क्रममा बिहिबारदेखि गुम्बामा श्रद्धेय फाक्छोक रिम्पोछे, श्रद्धेय याक्सी टुल्कु याङ्सीको प्रमुखत्वमा ङाग्सो पूजा सुरु भएको हो। ङाग्सो डुब्छेन अमृत ललित सागर महासाधना पूजा विधिलाई टोटेन छोग्यो देछेन लिक्पाले प्रतिपादन गर्नुभएको हो। यो साधना विधिलाई कानिङ सेडुबलिङ गुम्बाका संस्थापक श्रद्धेय टुल्कु उर्गेन रिम्पोछेले साधना गर्दै आइरहनु भएको थियो। हाल यही साधनालाई वार्षिक रूपमा हरेक वर्ष तिब्बती चन्द्रपात्रो अनुसार दोस्रो महिनाको 8औं दिनदेखि 16औं दिनसम्म सञ्चालन हुँदै आएको छ।
हाम्रो गुरु छोकी निमा रिम्पोछेको आज्ञा अनुसार जति नै बितेको हुन्छ उनीहरूलाई सबै सुगति र निर्वाण र बोधिज्ञान प्राप्त गर्नुको लागि यो पूजा घेवा भनिन्छ। हामी बित्दाखेरि पूजा गर्छन् हो, बित्दाखेरि हाम्रो चेतना कहाँ जान्छ थाहा हुँदैन। त्यसकारण हामीले चाहिँ भ्रममा पर्छ। भ्रममा नपर्नु लागि अहिलेदेखि हामी अभ्यास गरेर यो चाहिँ नि हाम्रो त्यो मर्दाखेरि हामीले के देख्छ भन्दाखेरि पञ्चरङ्ग देख्ने जस्तो, पञ्चरूप देख्ने जस्तो, अनि पञ्चज्ञान नदेखेको कारण के हो भने पञ्चबुद्धको ज्ञान थाहा नपाएर त्यो पञ्चबुद्ध ज्ञान प्राप्त थाहा हुनुको लागि यो पूजा गरिन्छ।
यो पूजा साधनाको पुण्य प्रभावले अकुशल कर्मको विपाकहरू हटेर जाने, टुटेको अधिष्ठानहरू पुनर्स्थापना हुने र विभिन्न विघ्न बाधाहरू हटेर जाने तथा दिवंगत भइसकेका सम्पूर्ण सत्व प्राणीहरू पनि सुखावती भुवनमा बास हुने विश्वास गरिन्छ। यो पूजा सुरु भइसकेपछि निरन्तर अटुट रूपमा 9 दिनसम्म दिनरात विभिन्न मोनलाम पाठहरू गर्ने गरेको छ भने पूजा समापनको अन्तिम दिन चैत्र 20 गते सिद्धि ग्रहण तथा प्रसाद वितरण हुनेछ।